नमस्कार, द सिनेम्याक्स फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। हामीले हरेक रात 8 बजे यहाँहरूलाई सिनेम्याक्स फटाफट मार्फत सिने नगरीको इन्ट्रेस्टिङ खबरहरू सुनाउँदै आएका छौँ। आज पनि हामीले यहाँहरूको लागि एक्सक्लुसिभ खबरहरू लिएर आइसकेका छौँ। आगामी वैशाख 11 गतेबाट रिलिज हुन लागेको चलचित्र परालको आगोको उडि जाउँ भने म पंक्षी होइन बोलको गीतलाई दर्शक श्रोताले अत्याधिक रुचाएका छन्। सोमबार ओयासर युट्युब च्यानल मार्फत रिलिज गरिएको यो गीत अहिलेसम्म 11.5 लाख भन्दा बढी दर्शकले हेरिसकेका छन्। दिनको 2 लाख भन्दा बढी दर्शकको साथ पाइरहेको छ, साथै उस्तै राम्रो प्रतिक्रिया पनि। समाचार तयार पार्दासम्म गीतलाई 15,000ले लाइक गरेका छन् भने 850 हाराहारीले कमेन्ट गरेका छन्। अधिकांश प्रतिक्रिया सकारात्मक रहेको छ। कमेन्टकर्ता रेणु खनालले चलचित्रकी मुख्य अभिनेत्री तथा गीतमा फिचर्ड सुहाना थापाको प्रशंसा गरेकी छिन्। उनी लेख्छिन्, कति राम्रो सुहाएको यो पहिरनमा सुहानालाई। साहसिक गतिविधिका लागि चिनिएको पोखरामा अब मनोरञ्जनको क्षेत्रमा नयाँ आकर्षण थपिएको छ। फ्लाइ नेपाल एन्टरटेनमेन्टले शुक्रबारदेखि पोखरामा अत्याधुनिक 18 डी सिनेमा सञ्चालनमा ल्याएको हो। यो सिनेमा पोखराको डिज्नील्यान्ड लेकसाइड क्षेत्रमा स्थापना गरिएको छ, जुन नेपालमै पहिलो पटक यस्तो प्रविधि सहितको अनुभव दिने सिनेमा हो। यसको पहिलो शाखा काठमाडौँमा छ भने दोस्रो शाखाको शुक्रबार महानायक हमालले उद्घाटन गरेका हुन्। टेलिभिजन सिरिजका चर्चित नामलाई समेटेर अब नयाँ श्रृङ्खला बिजोग रमाइलो बन्ने भएको छ। हरिश निरौला कक्रोच, सागर लम्साल बले, कमलमणि नेपाल खुपीका बाउ र दीपक आचार्य काकुले समेत यसमा अभिनय गर्दैछन्। कक्रोचले निर्देशन गर्ने श्रृङ्खलाको छायाङ्कन काभ्रेको पनौती आसपासमा आगामी सोमबारदेखि सुरु हुँदैछ। सखीगोनी श्रृङ्खलाका चर्चित कलाकार यसमा अधिकांश रूपमा छन्। कुमार कट्टेल, जिग्री ब्रो र अर्जुन घिमिरे पाँडे भने देखिँदै छैनन्। गायक प्रकाश सपुत कलाकारितामै फर्किँदैछन्। सपुतले शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै आफू कलाकारितामै फर्किएको जानकारी दिएका हुन्। उनले भनेका छन्, म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाएर केवल एन्टरटेनर हुन चाहन्छु। म समाज र राज्यको नजरमा एक समान मान्छे हुन चाहन्छु। सलमान खान अभिनीत चलचित्र ब्याटल अफ गलवानको शीर्षक परिवर्तन गरेर अहिले मातृभूमि राखिएको छ। यो फिल्म अप्रिलको सुरुवातमै रिलिज गर्ने तयारी थियो, तर स्क्रिप्टमा केही परिवर्तन गर्नु परेपछि प्रदर्शन मिति पछाडि सारिएको हो। इन्डिया टुडेको अनुसार फिल्ममा ढिलाइ हुनुको एउटै मात्रै मुख्य कारण अभिनेता तथा गायक प्रशान्त तामाङको असामयिक निधन पनि हो।